नमस्कार, इनसाइड नेपाल न्युज टिममा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। हामी यति बेला कपिलवस्तुको 4 नम्बर जितपुरमा छौँ। 4 नम्बर जितपुर भनेपछि यति बेला चर्चित पनि बनिरहेको छ। अविरल पोखरेल जो आफ्नो कला देखाएर र नहेरिकन भनौँ कलर पत्ता लगाएर मोबाइलमा देखाएका दृश्यहरूले त्यो व्यक्तिको पहिचान गरेर यति बेला नेपालभरि चर्चामा हुनुहुन्छ र नेपालसँगै विभिन्न देशहरूमा पनि उहाँ चर्चित बनिरहनु भएको छ। मसँग आज उहाँलाई त्यो कला सिकाउनु भएका गुरु हुनुहुन्छ भीष्म। मसँग आज भीष्मराज ढुङ्गाना सर हुनुहुन्छ, Everest Educational and Holidays Private Limited 4 number जितपुरका सञ्चालक। सो स्वागत छ यहाँलाई।
धन्यवाद सर।
एउटा गुरुलाई आफूले सिकाएको एकजना व्यक्ति यसरी देशभर चर्चित भन्दा सायद त्योभन्दा ठुलो खुसी अरू नहोला सायद।
सर खुसी त धेरै नै छ, किन भन्दा आफूले होइन ट्रेन गरेको बच्चाले, आफूले एउटा मार्गदर्शक बनेको बच्चाले एउटा राम्रो नेसनल मिडियामा होइन उनीहरूले गएर इन्टरभ्यू दिँदाखेरि ढुक्क साथ आफूले जानेको प्रदर्शन, आफूले जानेको कुराहरू, सिकेको कुराहरू देखाउँदा खुसी नै अवश्य नै लाग्छ नि सर।
अब हामी थोरै यति बेला धेरै मानिसहरूलाई जिज्ञासा छ के यति बेला बुझ्ने नबुझ्ने दुवैले तर्क गर्दाखेरि चाहिँ कसैले यसलाई अद्भुत भनिरहेका छन्, कसैले यसलाई चाहिँ भगवान रूपै भनिरहेका छन्। धेरै मानिसहरूलाई चाहिँ यो वास्तविकता के हो भन्ने कुराको जिज्ञासा छ। म सरबाट थोरै यसको बारेमा बुझ्न चाहेँ, उहाँले देखाउनु भएको कला कसरी सिक्न सकिन्छ र यो कस्तो सिकाइ हो र अरूको हकमा अरूले सिक्न सक्छन् वा सक्दैनन्, यो विषयमा विस्तृत बताइदिनुहोस् न।
सर यसको विषयमा भन्नुपर्दा अविरल अलिकति छुट्टै क्षमता भएको बच्चा चाहिँ हो होइन। उसँग एक्स्ट्रा कुराहरू जस्तो उसले चाहिँ लयबद्ध तरिकाले कथाहरू, कविताहरू, गीतहरू गाउन सक्ने अरू बच्चाभन्दा अलिकति केही फरक बच्चा चाहिँ हो। तर अर्को यो जुन सेन्सर इन्हान्समेन्टको कुरा छ होइन, त्यो विषयमा आँखा बाँधेर गर्ने कुराहरू यो नर्मल कुरा हो सर। त्यति ठुलो जसरी यसलाई अहिले नेसनल मिडियाले ठुलो एकदमै रूपमा लिएछ, त्यति धेरै जान्नु पर्ने विषय चाहिँ होइन, यो नर्मल विषय हो। किन सबैले गर्न सक्ने एउटा उमेर हदबन्दीको हिसाबले बच्चाहरूले सबैले गर्न सक्छन् होइन, एउटा क्राइटेरिया हुन्छ त्यो भित्र बसेर सबैले गर्न सक्छन्। यति त्यति ठुलो इस्यु चाहिँ होइन सर यो।
तर स्वयं व्यक्तिमा प्रवेश गर्दाखेरि अविरल पोखरेलमा त्यो लगायत अन्य क्षमताले पनि उसको कला प्रदर्शन भयो र यो सकारात्मक पनि हो होइन, तर अरू विद्यार्थीहरूले पनि त्यसलाई सिक्न चाहिँ सक्छन्।
एकदम सर, सिक्न सक्छन् नै, सिकिरहेका छन् होइन। अरू बच्चाहरू पनि छन्, उसँगै सँगै सिक्ने बच्चाहरू पनि छन्। अरू मसँग अहिले रोडमा आँखा बाँधेर साइकल चलाएर हिँड्न सक्ने बच्चाहरू छ होइन, उसको लेभलको बच्चाहरू अरू पनि छ, तर उसको अलिकति फरक चाहिँ उसको प्रतिभा चाहिँ हो, छुट्टै हो।
अब यो तपाईँले जुन भन्नुभयो स्मार्ट सेन्सर इन्हान्समेन्टबाट गरिन्छ भन्नुभएको थियो, यसको बारेमा बताइदिनुहोस् न विस्तृत चाहिँ यो कसरी सिक्न सकिन्छ भन्ने बारेमा, कुन कुन उमेर समूहका मानिसहरूले सिक्न सक्छन् र यो कसरी फलदायी हुनसक्छ भन्ने कुरा।
यो सर उमेर समूहको हिसाबले भन्ने हो भने जसले अक्षरहरू चिनेको छ होइन, जसले कखरा चिन्छ, रङहरू चिन्न सक्छ, उमेर अब 5-6 वर्ष, 6 वर्षदेखि हार्मोन एक्टिभेसन नभएर उसको जबसम्म ऊ कन्सन्ट्रेसन हुन्छ उसलाई धेरै कुरा टर्चर कुरा भएको हुँदैन। उमेरको एज भन्ने त्यो 14-15 वर्ष, त्योभन्दा माथिकोलाई अलिकति गाह्रो पर्छ, किन कन्सन्ट्रेसनको कुरा हो यो, मेडिटेसनको कुरा हो। त्योभन्दा माथि चाहिँ मेडिटेसन गर्दाखेरि पनि हुन्छ हुनलाई, तर त्योभन्दा तलकोलाई छिटो चाहिँ बच्चाहरूले छिटो क्याच गर्ने, उनीहरू छिटो कन्सन्ट्रेसन हुन सक्ने क्षमता हुन्छ। यसमा विभिन्न थेरापीहरू हुन्छ सर। यसमा चाहिँ आइबल्जिमको कुराहरू हुन्छ होइन, यसमा डान्सको थेरापी हुन्छ, म्युजिक थेरापी हुन्छ होइन, यसमा ब्रेन एक्टिभेसनको कुराहरू हुन्छ होइन। धेरै कुराहरूमा यसलाई चाहिँ प्र्याक्टिकल गरेर गरिने कुरा हो। यति धेरै ठुलो विषयवस्तु चाहिँ होइन, नर्मल्ली हो। यो सबैले गर्न सक्छन् र यो सबैमा कन्सन्ट्रेसन जस्तो हामीले ध्यान देऊ बच्चाहरूलाई भन्छौँ होइन, ध्यान दिएर पढ, ध्यान दिएर के विषय उसलाई विषयवस्तु बुझाएर अनि यो विषयमा यसरी गर्नुपर्छ होइन भनेर उसलाई कन्सन्ट्रेसन गराउने नै यसको मेन थिम हो।
जस्तो अब यो एकचोटि बच्चाहरूले सिके, तपाईँले भन्नुभयो थोरै कम उमेर समूहका बालबालिकामा चाहिँ यो अलिकति उनीहरूले चाहिँ सजिलै सिक्न सक्छन् भन्ने, जस्तो त्यसमा के हुने भयो? जस्तो हातको छालाहरू उमेरसँगै अलिकति दह्रो भनौँ न, सेन्सर गर्न नसक्ने, त्यो कारण हुनसक्छ कि अथवा अन्य के छ?
त्यस्तो होइन सर, हाम्रो 5वटा ज्ञानेन्द्रिय भनेर हामीले पहिले पनि पढ्यौँ होइन। छाला पनि त्यो अन्तर्गत एउटा पर्छ होइन, जिब्रो कुरा भयो, सुँघ्ने कुराहरू भयो, सबै कुरा पर्छ। सबै वस्तुको आफ्नो एउटा गुण हुन्छ होइन, सबै कलरको सबै वस्तुको आफ्नो गुण हुन्छ। त्यो गुणलाई उनले सेन्सर गर्न सक्ने उनीहरूसँग त्यो क्यापेबिलिटी बढ्छ, जसको कारणले गर्दा कलर चाहिँ उनीहरूले इमेजिनेसन गर्न सक्छन्, यो कलरको गुण यस्तो हुन्छ भनेर आफ्नो गुण हुन्छ। त्यो गुणलाई इमेजिनेसन गर्न सक्ने त्यो कन्सन्ट्रेसन चाहिँ बिल्डअप गर्ने मात्रै हो।
जस्तो खास बच्चाहरूमा चाहिँ त्यो गर्न सकिने र अलिकति उमेर बढ्दै उमेर बढी भएको समूहलाई चाहिँ गर्न नसक्ने कारण चाहिँ के हो, उनीहरूमा त्यो नसक्ने?
यस्तो हुन्छ, त्यो विषयमा कन्सन्ट्रेसनको कुरा हुन्छ, मैले भनिहालेँ। हामी चाहिँ कन्सन्ट्रेसन हुन हाम्रो उमेरको अब जस्तो 18-20 वर्षको उमेर, अलिकति टिनेजर उमेरहरू पनि हुन्छ, त्योभन्दा माथिको मान्छेहरू त्यो विभिन्न व्यवहारहरू हुन्छन् होइन। उसलाई चिम्मा एकछिन गरेर बस्यो भने पनि धेरै कुराहरू मनमा खेल्छ क्या होइन, त्यो धेरै कुराहरू मनमा खेल्छ। त्यो भएर कन्सन्ट्रेसन हुने चाहिँ अलिक नै कम सम्भावना हुन्छ, जसले कुरा सबै कुरा बिर्सिन सक्दैन। एकदम जिरोमा गएर उनीहरूले कन्सन्ट्रेसन गरिसकेपछि उनीहरूलाई चाहिँ अनुभूति हुन्छ। त्यो अनुभूति यो भनेको ध्यानको माध्यमबाट धेरै चाहिँ प्रभावकारी हुन्छ होइन। यसलाई चाहिँ त्यही हो, थेरापीहरूको माध्यमबाट, ध्यानको माध्यमबाट होइन गरिने यो काम हो, यो एउटा सिकाइने विधि हो। यसले चाहिँ बच्चाहरूलाई धेरै कन्सन्ट्रेसन बनाउँछ र राइट या रङ डेफिनेसन गर्न सक्ने बनाउँछ होइन। धेरै उसले कुन सेक्टर राइट या रङ डेफिनेसन गर्न सक्ने भएपछि हरेक कुरामा ऊ चाहिँ क्यापेबल हुन्छ बच्चाहरू।
अब जस्तो म थोरै जस्तो यति बेला चर्चामा छ अविरल पोखरेलले देखाएको जस्तो छामेर चाहिँ पढ्न सक्ने, रङहरू पत्ता लगाउन सक्ने र मोबाइलको तस्बिरहरू चिन्न सक्ने, यो सँगै यति मात्रै त नहुन सक्छ नि। तपाईँले सिकाउने चिज त्योभन्दा अलि बृहत रूपमा के के सिकाउनुहुन्छ र के के चिज चाहिँ सम्भव छ?
यसको धेरै ठुलो कुराहरू छ, जस्तो पूर्वीय दर्शनले भनेको छ होइन, जस्तो ऋषिमुनिहरूले पहिला पहिला केही हाम्रा सञ्चार माध्यमहरू थिएनन्, केही थिएनन् होइन, तर पनि एक ठाउँको म्यासेज अर्को ठाउँमा पुर्याउने जुन हाम्रो एउटा प्रविधि भनेको पहिला मेडिटेसनको माध्यमबाट होइन एउटा म्यासेज फरवर्ड गर्ने, आफ्नो चाहिँ वेब छोड्ने चाहिँ हामीले सुन्छौँ, हामीले त्यो हामी देखेनौँ होइन, तर हामीले पूर्वीय दर्शनले त्यो बताउँछ। आखिरीमा त्यही नै हो सर। त्यस्तो जस्तो यसमा धेरै कुराहरू गर्न सकिन्छ। जस्तो एउटा चाहिँ मैले अहिले हामीले गरेको उनीहरूलाई 3 महिनाको फर्स्ट लेभलको एउटा चाहिँ एउटा मेडिटेसन प्र्याक्टिस हो। एउटा हामीले कलर इमेजिनेसनको मात्रै कुरा यिनीहरूलाई सिकाउँछौँ, त्यसमा चाहिँ अनि उनीहरूको खानपानको कुराहरू पनि धेरै सुध्रिन्छ। जस्तो जङ्क फुड खानेदेखि लिएर कुराहरू धेरै कुराहरूलाई चाहिँ यसले चाहिँ मिनिमाइज गरेको हुन्छ, टिभी हेर्ने कुराहरूलाई मिनिमाइज गरेको हुन्छ। उनीहरू आफैले राइट या रङ म डेसिसन म के गर्दैछु त भन्ने कुरा उनीहरूलाई चाहिँ अलिकति त्यो ब्रेनमा चाहिँ त्यो अनुभूति हुन्छ होइन, जसले गर्दा धेरै कुराहरूले आफै आफै स्मार्ट भएर बच्चाहरू निस्किन्छ।
जस्तो मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजेको चाहिँ जस्तो यताकता मिडियाहरूमा चर्चा भएको चाहिँ यताको कोठामा भएको मान्छेको गन्धले भनौँ न त्यो पत्ता लगाउन सक्छ, बाकसभित्र राखिएका सामानहरू, त्यो तपाईँले सिकाउन सक्ने र तपाईँले सिकाइरहनु भएको र तपाईँले पाउनु भएको उच्चतमसम्म सेन्सरको चाहिँ उच्चतमसम्म चाहिँ कुन कुन छन् भनेर मैले बुदागत तपाईँसँग प्रश्न राखेँ।
ओके, यसमा के छ भन्दा अहिले हामीले 1 लेभलको मात्रै होइन, एक लेभलको कलर अङ्क र उनीहरूलाई चाहिँ न्युज पेपर पढ्न सक्ने, एटलिस्ट हामीले रोडमा साइकल चलाएर सक्ने लेभलको फर्स्ट लेभलको क्लास कोर्स गरिरहेछौँ। सेकेन्ड लेभलमा उनीहरूले चाहिँ फोटोग्राफी मेमोरी हुन्छ सर, त्यो चाहिँ छामेर उसले चाहिँ हात राखेर बुकमा हात राख्यो भने यहाँनिर यसको फोटो छ है भनेर उनीहरूले भन्न सक्ने,
भनेको पेज नम्बरसहित अथवा
पेज नम्बरसहित यो पेजमा अथवा यो यहाँनिर यति तल चाहिँ यसको फोटो छ, कभर होइन, त्यो कभरभित्रको कुरा गरेँ मैले, त्यो लेभलको।
त्यो कभरको मात्र होइन? हजुर,
अनि अर्को लेभल चाहिँ क्वान्टम थ्योरीको लेभल। क्वान्टम अब यो धेरै साइन्टिस्टहरूले बुझ्ने कुरा हो होइन, हामीले भन्दा पनि अब त्यति धेरै म पनि यसमा विज्ञ छैन। एउटा क्वान्टम थ्योरीको लेभल भनिन्छ, त्यो चाहिँ बुकहरू हल्लाएर यो बुकमा चाहिँ यो यति पेजमा यो छ भनेर चाहिँ उनीहरूले रिड गर्न सक्नेसम्म यसको लेभल चाहिँ हुन्छ। एउटा कोठाबाट अर्को कोठामा भन्ने कुरा चाहिँ नर्मल कुरा नै हो, त्यस्तो ठुलो कुरो होइन, तर यसको पनि लेभलाइज 2-3 लेभलको ट्रेनिङमा डिपेन्ड पर्ने कुरा हो। त अब सबै कुराहरू हामीले अहिले यहाँ गराइरहेको छैनौँ, हामी पनि त्यसमा प्र्याक्टिस गर्दै अगाडि बढ्दैछौँ बच्चाहरूलाई।
तपाईँहरूले अहिले गराउने भनेको चाहिँ कलरको पत्रिकाहरू पढ्न सक्ने, अनि स्वयं मोबाइलको चाहिँ उसलाई ट्रेन गर्नुभएको थियो या थिएन अविरल पोखरेलको हकमा?
अविरल पोखरेलको हकमा मोबाइलमा ट्रेन्ड भन्दा हामीले चाहिँ अब सोध्ने हो, सोध्दै सोध्दै जाँदा कसलाई के सोध्न मन लाग्छ, सोध्दै जाँदाखेरि उनीहरूले प्र्याक्टिस बढ्दै जान्छ, कन्सन्ट्रेसन पावर बिल्डअप हुँदै जान्छ। त्यो जानु भनेको उनीहरूले त्योभन्दा त्यो अझै गहिराइमा, त्योभन्दा त्यो बढी अझै गहिराइमा यो कन्टिन्युटी हुँदै जान्छ सर, यो बढ्दै जान्छ। यसको इमेजिनेसन अथवा कन्सन्ट्रेसन पावर बिल्डअप हुँदै जान्छ, उनीहरूले त्योभन्दा धेरै चाहिँ अझै माथि पनि जान सक्छ। हामीले नसोचेको कुरा, नसोधेको कुरा।
भनेपछि अब यो स्वाभाविक रूपमा हुन्छ नि, कक्षा कोठामा पनि सरले भन्दा पहिले जवाफ तयार पारेर दिने हुन्छ नि। त्यो अविरलको हकमा पनि तपाईँहरूले स्मार्ट बनाउनु भयो र त्यसको नतिजा पनि त्यो नै हो। अब थोरै यसको व्यवहारिक पाटोको बारेमा हामी फेरि छलफल गरौँला होइन। यो जस्तो आँखा नहुनेहरू हुनुहुन्छ, उहाँहरू अध्ययन गर्न पाउनु भएको छैन, उनीहरूको हकमा पनि यो लागू हुनसक्छ। व्यवहारिक पाटो यो एउटा देखाउने मात्र होइन, व्यवहारिक पाटोबाट त्यसरी पनि प्रयोग गर्न सकिन्छ र कतिको प्रयोग भइरहेका छन् अहिले नेपालको हकमा।
यसो त्यतातिर हामी त्यति धेरै जान सकिसकेका छैनौँ अझै होइन, त्यो पुगिसकेका छैनौँ। हामीले जति गरेका छौँ यी बच्चाहरूलाई अहिले कन्सन्ट्रेसन गराएर उनीहरूलाई चाहिँ अहिले चाहिँ अलिकति स्मार्ट बनाउनुपर्छ र यिनीहरूलाई गरायो भने राम्रो कुरा हुन्छ। यिनीहरूले चाहिँ अलिकति कन्सन्ट्रेसन पावर बिल्डअप गर्छ, उनीहरू ट्यालेन्ट हुन्छ, मल्टी ट्यालेन्ट हुन्छ, स्मार्ट बच्चाहरू। अब अहिले स्मार्ट जेनेरेसनको समय भइसक्यो होइन, त्यसमा हामी स्मार्ट जेनेरेसन चाहिँ हामी चाहिँ तयार गर्नुपर्छ है। अब हरेक क्यापेबल बच्चाहरूमा हुन्छ, उनीहरूभित्र भएको अन्तर्निहित क्षमता अब प्रस्फुटन गराउनुपर्छ, भित्र निकाल्नुपर्छ। त्यो भयो भनेको यो पनि एउटा चाहिँ माध्यम हो भनेर चाहिँ हामीले त्यो गरिरहेछौँ होइन। अब त्योभन्दा बाहिरको पार्टको कुरालाई चाहिँ अझै सोचिसकेका छैन, त्यो इन्भाइरोमेन्ट क्रिएट भइसकेका छैन सर। अब गर्न चाहिँ उनीहरूले ब्रेन लिपिको माध्यमबाट पढ्न सकिन्छ, छामेर पढ्न सकिन्छ, तर यसमा चाहिँ कुनै पनि हुँदैन। यसमा चाहिँ कन्सन्ट्रेसन पावर नै बिल्डअप गर्ने हो। त्यसमा कुन कुन विधिले कुन तरिकाले गर्न सक्छौँ होइन, अब हामीले कोअर्डिनेसन गरेर त्यस्तो इन्भाइरोमेन्ट क्रिएट भयो भने हामी गर्न सक्छौँ, हामी प्र्याक्टिस गर्छौँ सर।
अब थोरै धेरै व्यक्तिहरूलाई चाहिँ एउटा जिज्ञासा छ कि यो बच्चामा चाहिँ लागू भयो, यो दिगो हुन्छ कि रहन्छ कि रहँदैन भन्ने कुरा छ के। यो के हुन्छ, दिगो रहन्छ या बिस्तारै उमेर बढ्दै गए जाँदै गर्दा चाहिँ त्यो हराउँथ्यो क्षमतामा चाहिँ ह्रास आउँदै गर्छ आउँछ?
एकदमै राम्रो कुरा सोध्नुभयो सरले। यसमा के हुन्छ भन्दा सर, यो ब्ल्याङ्क फोल्ड जुन आँखा बाँधेर गरिन्छ नि, यो कुरा चाहिँ बच्चामा प्र्याक्टिस भएन भने कम हुन्छ होइन, सधैँभरि ड्युरेबल रहन सक्दैन। किन सक्दैन भन्दा प्र्याक्टिस नै हो, यो मेडिटेसनको माध्यमबाट प्र्याक्टिस नै हो। तर ऊ चाहिँ उसको ब्रेन एक्टिभेसन उसले राइट या रङ उसले डेफिनेसन गर्न सक्ने भइसकेपछि त कहिले सक्ने कहिले नसक्ने त हुँदैन नि त होइन। उसले एउटा कखरा जान्यो, एबिसिडी जान्यो भने त भोलि पर्सि बुढो हुँदै जाँदा बिर्सिने त हुँदैन त होइन। भनेको उसले सिकेको कुरा ऊ जेन्युन, ऊ स्मार्ट हुन्छ, तर चाहिँ यति मात्रै हो, उसले चाहिँ ब्ल्याङ्क फोल्ड चाहिँ गर्न नसक्न पनि सक्छ। प्र्याक्टिस भएन भने, मेडिटेसन कम भयो भने ब्ल्याङ्क फोल्ड नसक्न पनि, मिनिमाइज हुन पनि सक्छ।
भनेको अब एकचोटि सिकिहालियो, अब चाहिँ मलाई पुग्यो भनेर बस्यो भने चाहिँ त्यो बिस्तारै हराउन पनि सक्ने भयो। त्यो कन्सन्ट्रेसन बिस्तारै भङ्ग, उमेर बढ्दै जाँदाखेरि त्यो कन्सन्ट्रेसन नआउन पनि सक्छ र कन्सन्ट्रेट नहुन पनि सक्छ र त्यो एकपटक सिकेको चाहिँ सधैँभरि दिगो चाहिँ हुँदैन। त्यसको लागि चाहिँ फर्दर प्र्याक्टिस चाहिँ गरिरहनुपर्छ भन्ने आशय चाहिँ तपाईँले दिन खोज्नुभयो।
अनि मैले ब्ल्याङ्क फोल्डको विषय भनेको जस्तो आँखा बाँधेर गर्ने कुरा छ नि, छाम्ने कुरा छ नि, त्यसमा मात्रै भनेको हो। अरू कुरा त अब सर एकचोटि सिकिसकेको कुरा उसले व्यवहारमा इम्प्लिमेन्ट गर्ने कुराहरूलाई त्यो चाहिँ हुँदैन भन्ने त हुँदैन, झन् बढी नै हाई लेभलमा जान्छ। यति मात्रै उसले आँखा बाँधेर चाहिँ ब्ल्याङ्क फोल्ड चाहिँ नहुन सक्छ मात्रै भनेको मैले, त अरू चाहिँ नहुने भन्ने चाहिँ हुँदैन सर। ऊ चाहिँ स्मार्ट भइसकेको हुन्छ, हरेक कुरा क्यापेबल हुन्छ, जानिसकेको कुरा जस्तो एउटा ब्याङ्कको म्यानेजरले सबै कुरा सिस्टममा ल्याउन सक्छ भने उसले त्यसले गर्दा पछि बिर्सन्छ भन्ने त हुँदैन नि त। व्यवहारिक पाटो थियो कि आँखा बाँधेर चाहिँ सधैँभरि गर्न नसक्छन् भन्ने मात्रै हो।
अब म तपाईँसँग यति धेरै कुरा गरिरहँदा तपाईँको परिवेश र तपाईँले कसरी यो सिकाउनु भयो र अहिलेसम्म मैले तपाईँसँग चाहिँ कसरी सिकाउनु भयो, कसरी सिक्दैछ र कति त्योतिर रहेँ। अब म तपाईँसँग स्वयं तपाईँले सिक्नुभयो, तपाईँले कसरी सिक्नुभयो भन्नेतिर गएँ।
यस्तो छ सर, यसमा के त भन्दा मलाई अलिकति एजुकेसन सेक्टरमा मैले केही अरूभन्दा फरक होइन, अरूभन्दा फरक विषयवस्तु, अरूको भन्दा अलिकै फरक नयाँ रोचक अनि अर्कोभन्दा के क्रिएटिभ कुराहरू होइन, अनि रिसर्चको बेसको कुराहरू गर्नुपर्छ र त्यो लेभलमा काम गर्नुपर्छ भन्ने चाहिँ मेरो थिङ्किङ पहिल्यैदेखि थियो। अरूभन्दा डिफ्रेन्ट केही न केही डिफ्रेन्ट चाहिँ गर्नुपर्छ है भन्ने सोच थियो। त्यसमा मैले ल यस्तो यस्तो पनि हुन्छ, यस्तो यस्तो प्रविधिबाट यस्तो यस्तो गर्न सकिन्छ भन्ने साथीहरूसँग होइन, एउटा मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै काम गरौँ भन्ने साथीहरू, उहाँहरूले चाहिँ यो पनि सम्भव छ है हामी काम गऱ्यौँ भने भन्ने कुराहरू गर्नुभयो। त्यसपछि एकजना मेरो मास्टर ट्रेनर हुनुहुन्छ, हिमाल सर हुनुहुन्छ, हिमाल सरले ल हामी यसरी पनि काम गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो। ल त्यसो भए म सुरु गर्छु नि त, म स्टार्ट गर्छु, म हेर्छु होइन, म हेर्छु, अब रिजल्ट राम्रो भयो भने।
तपाईँले आफैले ट्रेनिङ चाहिँ कसरी लिनुभयो, कहाँ लिनुभयो?
म आफूले चाहिँ ब्ल्याङ्क फोल्ड चाहिँ म गर्दैन होइन, ब्ल्याङ्क फोल्ड म गर्दैन। मलाई चाहिँ सोर्स हिमाल ओझा नै हो, मेरो सोर्स हिमाल ओझा हो, उहाँले चाहिँ मलाई ट्रेन गर्नुभयो।
अब थोरै हामी करिब करिब अन्त्यतिर पनि छौँ। अहिले अध्ययन गरिरहेका विद्यार्थीहरूले, अहिले कन्टिन्यू प्र्याक्टिसमा हुनुभएका विद्यार्थीहरूले कुन कुन फेजको र तपाईँले भन्नुभएको कुन फेजसम्मको स्मार्ट भइसकेका छन् र के के गर्न सक्छन् भन्ने बारेमा बताइदिनुहोस् न।
बच्चाहरू कोही बच्चाहरू रोडमा साइकल चलाएर हिँड्न सक्ने बच्चाहरू छ होइन, आँखा बाँधेर। केही साथीहरूले त्यसलाई चाहिँ कभरेज पनि गर्नुभएको छ, हाल्नु भएको छ होइन। स्कुलहरूको फरक फरक धेरै स्कुलको बच्चाहरू हुनुहुन्छ मसँग यो एरियाको होइन। लगभग 100 जनाको हाराहारीको बच्चाहरू अहिले ट्रेनिङ लिइराख्नु भएको छ। राम्रो छ सर, धेरै जस्तो अब रोडमा साइकल चलाएर हिँड्न सक्ने होइन, अनि अगाडि बसेर चाहिँ मान्छे लगाएको कपडाको कलरहरू आँखा बाँधेर चाहिँ भन्न सक्ने, सबैको कलरहरू भन्न सक्ने होइन, त्योसम्मको बच्चाहरू हुनुहुन्छ अहिले।
हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो। यति बेला धेरैजनालाई जिज्ञासा थियो यो अद्भुत हो कि यो कसरी हुन्छ होला भन्ने खालको थियो। यो बिचमा तपाईँसँग रहेर यो क्लियर पारिदिने मौका दिनुभयो। यो समय र संवादका लागि तपाईँलाई धन्यवाद। अन्तमा केही छुटेका चिजहरू केही छन् भने?
त्यस्तो धेरै छुटेको कुराहरू त केही पनि छैन सरले सरस्वती भनियो, हामी समेटियो होइन। यसमा मैले के भन्न चाहन्छु भन्दा यो त्यति ठुलो विषयवस्तु चाहिँ होइन होइन, यो ध्यान मेडिटेसनको माध्यमबाट हुने कुराहरू हो होइन। यसलाई त्यति ठुलो विषयवस्तु नबनाएर बच्चाहरूलाई हामी धेरै गर्न सक्छौँ। जस्तो विज्ञानले पनि भनेको छ हाम्रो होइन, कति पर्सेन्ट ब्रेन युज भएको छ त्यसलाई चाहिँ उनीहरूले पनि भनेको छ, देखाएको छ। पूर्वीय दर्शनले पनि त्यही भन्छ होइन, हामी मान्छेसँग धेरै क्षमता हुन्छ, त्यो क्षमतालाई प्रस्फुटन गर्न सक्यो भने भन्ने कुराहरूलाई पनि दर्शाएको छ। त्यसैको लागि सबै कुरालाई मध्यनजर गरेर यो प्रोग्रामलाई यो सेन्सर इन्हान्समेन्ट नाम दिएर हामीले चाहिँ चलाइरहेका छौँ। यसको भित्र बच्चाभित्र भएको क्षमता चाहिँ छिटो अभिवृद्धि गर्न सकिन्छ र उनीहरूसँग भएको क्षमता छिटो बाहिर ल्याउन सकिन्छ, प्रस्फुटन गर्न सकिन्छ, बच्चाहरूलाई कन्सन्ट्रेसन छिटो गराउन सकिन्छ, धेरै उनीहरूमा टर्चर हुँदैन, धेरै चाहिँ सबै कुराहरू घर परिवारदेखि लिएर सबै कुराहरू उमेरको हिसाबले पनि उनीहरूसँग धेरै टर्चर हुँदैन। त्यो भएकोले छिटो र छरितो रूपमा उनीहरूलाई चाहिँ अगाडि बढाउन र स्मार्ट बनाउन सकिन्छ भन्ने कुरालाई मैले अन्त्य गर्न चाहन्छु। धन्यवाद सर।